यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 5 गते माघ 2081 साल, अङ्ग्रेजी 18 तारिक जनवरी महिना 2025 शनिबार। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, साथै जय मसीह। र आजको वचनको शीर्षक छ यीशु ख्रीष्टसँग सम्बन्ध। यीशु ख्रीष्टसँग सम्बन्ध। अनि जुन वचन लिएको छ यूहन्ना 15 अध्यायको 1 देखि 5 पदसम्म हामी पढ्नेछौँ। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिहोल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। यहाँ हामीले हेर्नु पर्दाखेरि यूहन्ना 15 अध्यायमा जब हामी एक पददेखि हामी हेर्छौँ, पुरानो नियममा इजरायली जातिलाई परमप्रभुद्वारा रोपिएको दाखको बोटको चित्र दिएको थियो। तर यो जाति अविश्वासयोग्य र फलहीन ठहरिएको थियो। यसकारण प्रभु येशू आफू चाहिँ त्यो साँचो दाखको बोट हुनुभयो। पुरानो नियममा दाखको बोट छोडेर मसीहका अरू अति जति प्रतीक र छाया चित्रणहरू छन्, प्रभु येशू ती सबै प्रतिबिम्बहरूको सिद्ध वास्तविकता हुनुहुन्छ। प्रभु येशू दाखको बोट हुनुहुन्छ भने परमेश्वर पिता दाखको किसान हुनुहुन्छ। उहाँमा भएको फल नफल्ने हाँगाको अर्थ के हो भन्दाखेरि, कतिको विचारमा फल नफल्ने हाँगाले नामदार इसाईहरू सङ्केत गर्छ, जसले ख्रीष्टको चेला हुने बहाना गर्छ, तर जसको विश्वासको सम्बन्ध खास ख्रीष्ट येशूसित कहिल्यै भएको हुँदैन। अरूको विचारमा त्यस फल नफल्ने हाँगाले एउटा साँचो इसाईको अवस्था देखाउँछ, जसले प्रभुका निम्ति फल फलाउन नसकेको कारणले आफ्नो मुक्ति गुमाइपठाउँछ। तर यो दोस्रो दृष्टिकोण सत्य कुनै हुनै सक्दैन, किनकि यस प्रकारको धारणाले अरू धेरै बाइबलका पदहरूसँग मेल खाँदैन, जसमा ख्रीष्ट विश्वासीको मुक्ति अनन्त मुक्ति हो भन्ने कुरा सिकाइएको हुन्छ। फेरि अरूको विचारमा हेरौँ भने त्यस फल नफल्ने हाँगाले पछि हटेको इसाईलाई देखाउँदछ, जसले प्रभुलाई छोड्छ र सांसारिक कुराहरूमा बढी चासो लिन थाल्छ, जसमा उसमा आत्माको फल देखा पर्दैन, अर्थात् उसको जीवनमा प्रेम, आनन्द, शान्ति, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता र संयम छैन। परमेश्वर पिताले फल नफल्ने हाँगासित के गर्नुहुन्छ सो कुरा मूल भाषाको ग्रेक शब्द आइरोमा कुन अर्थ लगाउँछ भन्दाखेरि त्यसमा भर पर्छ। पहिले यसको अर्थ हटाउनु वा उठाएर लैजानु हो। जसरी अर्को बाइबलमा हामीले हेऱ्यौँ भने यहाँ के पाइन्छ, यूहन्ना 1:29 भने अनुसार अनुवाद गरेको छ। यसो हो भने यहाँ यस पदमा हटाउनुको अर्थ प्रभुको ताडनामा परेर त्यसको शारीरिक मृत्यु हुनु हो। पहिलो कोरिन्थी 11 अध्यायको 30 पदमा लेखेको छ। तर यही शब्द खास अर्थ उचाल्नु वा उठाउनु हो, जसै यूहन्ना 8:59 पदमा। तर यस सकारात्मक अर्थ अनुसार परमेश्वरको सहायताले यो फल नफल्ने हाँगा उठाइन्छ, यहाँसम्म कि त्यसले सजिलोसित घाम, पानी र हावा भेटाउँछ र हुन सक्छ यही उचालिएको अवस्थामा कतै फल फलाउँछ कि भन्ने एउटा आशा रहन्छ। उठाउने अर्थमा हो हटाउने एउटा क्रिया, एउटा उत्साह दिने सकारात्मक सेवकाई पनि पो हुन जान्छ। फल फलाउने हाँगा चाहिँ त्यो ख्रिस्ट विश्वासी हो जो झन झन बढी प्रभु येशूको रूपमा बलिँदै जान्छ। तर फल फलाउने हाँगाहरूलाई पनि छाँट्नुपर्छ वा शुद्ध पार्नुपर्छ। दाखको हाँगालाई किरा फट्याङ्ग्रा, ढुँडी, फफुन्द र फङ्गस आदि लाग्न सक्छ। फल फलाउने हाँगालाई यस्ता कुराहरूबाट सफा राख्नुपर्छ। ठिक त्यसै गरी ख्रिस्ट विश्वासीको जीवनमा सांसारिक कुराहरू टाँस्न खोज्छन्, जुन कुराहरू हटाएर परमेश्वरले उसलाई शुद्ध पार्नुहुन्छ। फल फलाउने हाँगा केले शुद्ध पारिन्छ? प्रभुको वचनले नै उसलाई शुद्ध पार्छ। जुन बेलामा प्रभु येशूका चेलाहरू पहिले उहाँका फर्केका थिए, त्यस बेला वचनले उनीहरूलाई शुद्ध पारेको थियो। अनि त्यसपछि मुक्तिदाता प्रभु येशूले जहिले उनीहरूसित कुरा गर्नुहुन्थ्यो, तहिले उहाँको वचनको प्रभावको उनीहरूको जीवन शुद्ध र झन शुद्ध पारिँदै आएको हो। यसरी यस पदमा धर्मीकरण र शुद्धिकरणको अर्थ लाग्न सक्छ। ममा रहो, रहनुको अर्थ उहाँ जहाँको त्यहाँ बसिरहनु हो। ख्रिस्ट विश्वासी ख्रिस्टमा राखिएको छ, त्यो उसलाई ठहराइको उसको स्थान हो। उसको दैनिक जीवनमा प्रभुसित घनिष्ठ सम्बन्ध, रिलेसनसिप राखेर नै ऊ त्यही अवस्थामा रहिरहनुपर्छ। दाखको हाँगा कसरी दाखको बोटमा रहिरहन्छ त? जब त्यसले दाखको बोटबाट जीवनको सारा रस र पोषण तान्छ, तब मात्र त्यो हाँगा बोटमा रहेको हुन्छ। यसकारण ख्रिस्ट येशूमा रहिरहनका निम्ति हामीले प्रार्थना गर्ने, परमेश्वरको वचनलाई पढ्ने समय निकाल्नुपर्छ। हामीले वचन पालन गर्नुपर्छ, आज्ञाकारी हुनुपर्यो र उहाँको जनहरूसँग सङ्गति गर्नुपर्छ। साथै प्रभुसित हाम्रो सम्बन्ध छ कि छैन भन्ने कुराको विषयमा साथै सधैँ होसियार रहनुपर्छ। यसरी नै उहाँसित हाम्रो अटुट सङ्गत कायम राखेर उहाँ हामीमा रहनुभएको अनुभव हामी गर्छौँ, त्यसको अनुमति हामी पाउँछौँ, अनुभूति हामी पाउँछौँ। यसरी नै उहाँ हामीलाई आत्मिक शक्ति दिनुहुन्छ र हाम्रो आत्मिक पालन पोषण गर्नुहुन्छ। हाँगा दाखको बोटमा रहेर नै फल फलाउँछ। ठिक त्यस्तै गरी ख्रिस्ट विश्वासीले ख्रिस्टको चरित्र रूपी फल फलाउन सक्ने एकमात्र तरिका क्षणक्षणै ख्रिस्टसितको सम्बन्धमा रहिरहनु हो। ख्रिस्ट येशू त्यो दाखको बोट हुनुहुन्छ, ख्रिस्ट विश्वासीहरू त्यसका हाँगाहरू हुन्। हाँगा बोटको निम्ति जीवन जिउने प्रश्न छैन यहाँ र यहाँ, तर दाखको बोटको जीवन हाँगाहरू मार्फत बगिरहने कुरा पो छ। कहिलेकाहीँ हाम्रो प्रार्थना यस प्रकारको हुन्छ, प्रभु येशू तपाईँको निम्ति जिउन मलाई सहायता गर्नुहोस्। तर त्योभन्दा राम्रो प्रार्थना यस्तो हुनु पर्यो, प्रभु येशू मद्वारा जिउनुहोस्, मद्वारा आफ्नो जीवन बग्न दिनुहोस्। ख्रिस्ट बिना हामी केही पनि गर्न सक्दैनौँ। दाखको हाँगाको एकमात्र उद्देश्य फल फलाउनु हो। दाखको हाँगाबाट घर बनाउने काम हुन्छ। थाम, दलिन, बिम, निडाल, तख्ता जस्तो काठ निस्किँदैन र कुर्सी, टेबल, पलङ र दैलो जस्तो फर्निचर पनि बनिँदैन। दाखको हाँगा दाउरा पनि हुँदैन, तर फल फलाउनु यसैका निम्ति त्यो अति उपयोगी हुन्छ यदि त्यो दाखको बोटमा रहिरह्यो भने। र यसर्थ प्रियहरू, यो वचनबाट परमेश्वरले, प्रभुले हामीलाई यो कुरा सिकाउनुहुन्छ, हाम्रो सम्बन्ध हमेसा ख्रिस्ट येशूसँग भइरहेको हुनुपर्छ। जब हामी उहाँसँग भइरहन्छौँ, असल विश्वासी, असल ख्रिस्ट प्रेमी भक्त हामी भएका हुन्छौँ र परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको हो। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, जतिले तपाईँको वचनलाई सुनेका छन्, यहाँहरू सबैलाई तपाईँ परमेश्वरसँग सम्बन्ध गाँसेर विश्वासमा दरिलो भएर, विश्वासमा अडिरहेर, अटल रहेर अघि बढ्न तपाईँ परमेश्वरले सबैलाई सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।